दृश्यमा आफ्नै कविताका माझमा कविलाई सस्वर उपस्थित गराउने प्रयासको निरन्तरतामा यसपटक पनि हामीले मल्लको झ्यालबाट कविताका साथमा अन्य कवितासहित कवि पूर्णविरामलाई यहाँ प्रस्तुत गरेका छौँ। यसअगाडि हामीले सार्वजनिक गरेका त्यो योद्धा को हो र खोर्सानी बारीमाबाट पूर्णविरामले विद्युतीय तरङ्ग मार्फत देशान्तरमा पुग्ने अवसर प्राप्त गरेकोमा हामीलाई सन्तोष हुने स्थान भेटाएका छौँ। हालसम्म पनि त्यो योद्धा को हो अनुत्तरित अवस्थामा नै छ। उनका थुप्रै कविता जनताको मुक्ति आन्दोलनमा सहभागी रहेका साँची छन्। तिनलाई दर्शकमाझ राख्नु नै कवि र जनताको निम्ति न्याय ठहरिने हाम्रो ठहर रहेको छ। सोही अनुरूप कवि पूर्णविरामलाई हामीले दृश्यसहित उपस्थित गराउँदै आएका छौँ। जनपक्षीय आन्दोलनलाई शब्दको मसाल बालेर त्यसको पक्षमा प्रवाहित भए बापत प्रत्येकपल्ट परिवर्तित सत्ताले जनभावनालाई कुल्चने गरेकोबाट नै कवि पूर्णविराम विद्रोहका पराकाष्ठामा रहेका हुन्, यो हाम्रो ठम्याइरहेको छ। कविताको क्षेत्रमा स्थान निर्धारण गर्नुपर्दा उनी नेपाली भाषामा निरन्तर कविता लेख्न जन्मेका हुन् भन्न हामी मन पराउँदछौँ। नेपाली वाङ्मयको अमर नाम पारिजातले कविको कविता सङ्ग्रह इतिहासका किल्लाहरूमा भूमिका लेख्दा उनको कवितालाई युगीन दस्तावेजको संज्ञा दिनुले पनि कवि पूर्णविरामको कवित्व क्षमतालाई 30 वर्ष अगाडि नै मापन गर्नुभएको देखिन्छ। तथ्य के हो भने आज पनि पूर्णविरामका कविताहरूले सुनौलो युगको जन्मलाई विभिन्न कोणबाट याचना गर्ने काम गरिरहेको छ। जनताको मुक्ति आन्दोलनमा प्रत्यक्ष सहभागी हुने गरेका कवि पूर्णविरामलाई हामीले यसपटक उनकै निवासमा आफ्नी अर्धाङ्गिनी अशरीर हुँदा मुटुको गतिसँगै रोकिएको 3:45 बजेको घडी र अर्धाङ्गिनीको तस्बिरबीच पायौँ। दुःखको यस घडीमा सम्झिन्छन् कवि अघिल्लो वर्षको सहरको कथा। जे भए पनि लेख्न जन्मेको मानिसले लेख्नुपर्छ। अर्धाङ्गिनी सावित्री शर्माको प्रेरणाले कविलाई पूर्णता प्रदान गरेको छ। एउटाबाट भागे पनि तत्कालै कुनै अर्कोमा पस्नै पर्ने निर्विकल्प कक्षमा उनकी आफ्नी अर्धाङ्गिनी सावित्री शर्माले अति नै मन पराउनु भएकी कविताहरू वाचन गरिरहनुभएका कवि पूर्णविरामलाई हाम्रो क्यामेराले यस्तै देख्यो।